करिश्मा जस्तो बुहारी कसैको घरमा पुग्यो भने त्यो घरले चाहिँ के ठान्नु भन्दा हामी भाग्यमानी रहेछौँ।
अब नातिनीसँग जोडिएको कुराले गर्दाखेरि पनि, किनकि जय दाईको भिडियो पनि डिलिट भएको थियो भनेर जुन चर्चा गसिपहरू चलिरहेको थियो होइन,
र जसको घरमा जहिले नि काण्डै काण्ड त्यो देखाएको छन् तिनीहरूले चाहिँ ए मेरो घरमा यस्तो छ त्यहाँ नि त्यही भयो होला भनेर औँला उठाए जस्तो लाग्छ।
दसैँमा सायद छुट्टा छुट्टै शुभकामना आएर पनि हुनसक्छ।
यो यस्तो छ, हामी सबैले होइन भनिरहेका छौँ, तर सबलाई चाहिँ क्वेसन मार्क चाहिएको छ भ्यूको लागि कि यस्तो भए हो। अस्ति एउटामा त करिश्माले छुट्यायो भने त्यो इन्टरभ्यूमा त मैले एउटा के फिल्ममा वरिष्ठ बलरामको फिल्म हेर्न गएको थिएँ म, कस्तो लाग्यो फिल्म भने मैले राम्रो लाग्यो, यस्तो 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 राम्रो लाग्यो भनेर भने। ट्याक्क हेडलाइन चाहिँ करिश्माले छुट्टाएको बस्ने परिवार भनेर लेखिएछ। एउटा राम्रो मिडिया, एउटा काण्ड मिडिया। त्यो काण्ड मिडियामा चाहिँ के काण्ड निकाल्ने भनेर हुँदो रहेछ। त्यहाँ चाहिँ यो टाइटल आएर यो जसले पोस्ट गर्यो नि, यो टाइटलको नाममा र मेरो नाममा चार छाप जति त्यहाँ भात चाहिँ पाक्यो होला जस्तो लाग्छ कि मलाई। उनीहरूले शुभकामना दिनु बेला म अस्ट्रेलियामा थिएँ, म आउँदा उनीहरू थिएन, म त होइन, तर त्यो बोलेकै छैन हामीले।
दाजुभाइले नस्वीकारे पनि
अनि पछि हेर्छु त त्यसलाई प्रश्न चिन्ह बनाएर चाहिँ फिल्मको बारेमा बनाएर त्यो केही पनि होइन यो खालि। तर मलाई एक चिज चाहिँ खुसी लाग्छ, यो जसले हेडलाइन बनाएर यो राख्नु भएको छ नि, अनि त्यो ठ्याक्कै हेर्छु मलाई एकछिन आनन्द लाग्छ।
आनन्द चाहिँ के कुराले करिश्माले छुटाएको भनेर
किन थाहा छ? होइन, यो टाइटल आएर यो जसले पोस्ट गर्यो नि, यो टाइटलको नाममा र मेरो नाममा चार छाप जति त्यहाँ भात चाहिँ पाक्यो होला जस्तो लाग्छ कि मलाई कि किन यो टाइटलले यति भ्यू चाहिँ बढ्यो होला, यो बापत हिसाब गरेँ कि, किनभने युट्युब त हाम्रो घरमा बुहारीले पनि चलाउँछ भन्नाले यति भ्यू आएछ, यो भ्यूमा यो टाइटल यति आएछ भनेपछि यति पैसा आएछ, 3 देखि 4 छाप चाहिँ बल्यो होला जस्तो लाग्छ, आनन्द लाग्छ।
हो,
हुँदै नभएको कुरोलाई बोल्दाखेरि पनि आफ्नो जस्तो लाग्छ, चुप लागेर बस्छु भने।
नस्वीकारेको मात्रै हो, तर यो कुरा चाहिँ केही न केही कुराले गर्दा, अब नातिनीसँग जोडिएको कुराले गर्दाखेरि पनि, किनकि जय दाईको भिडियो पनि डिलिट भएको थियो भनेर जुन चर्चा गसिपहरू चलिरहेको थियो होइन, नातिनी बोकेको भिडियो पनि डिलिट भयो अरे। अब त्यही हुनाले धेरैले शङ्का उपशङ्का अह
त्यो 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 गसी चाहिँ कहाँ चलेको थाहा छ? यो हाम्रो मिडियामा नि कस्तो रहेछ नि, दुई थरी रहेछ नेपालमा, एउटा राम्रो मिडिया, एउटा काण्ड मिडिया।
अह
त्यो काण्ड मिडियामा चाहिँ के काण्ड निकाल्ने भनेर हुँदो रहेछ। त्यहाँ चाहिँ राम्रा मान्छेहरूले इन्टरभ्यूहरू दिँदैन रहेछ, उनीहरूले काण्डले टिकटक युट्युब चलाउनु पर्ने रहेछ।
अह
त्यो काण्ड मिडियामा चाहिँ बढी गसिप आयो।
अह
अब एउटा अचम्म लाग्छ नि, यसले नै होइन भन्छ, उसले नै होइन भन्छ, मिडियामा चाहिँ हो हो भन्छ। अब के गर्ने होला, अब चुपो लगाएर बसेको छु। अब पिआरको प्रिमियरमा अँगाल हालेर आउला, कुरै सिद्धिहाल्यो।
साँच्चै के कस्ती छिन् त तपाईँको लागि करिश्मा चाहिँ बुहारी, आज बुहारी
यदि करिश्मा जस्तो बुहारी कसैको घरमा पुग्यो भने त्यो घरले चाहिँ के ठान्नु भन्दा हामी भाग्यमानी रहेछौँ। त्यस्तै बुहारी हो।
के कुराले?
हरेक चिजमा परिवारलाई हेर्ने, सबै फ्यामिलीलाई हेर्ने, बुढालाई हेर्ने, बच्चालाई हेर्ने एउटा कुरो। दोस्रो कुरो, करिश्मा देखेर सबभन्दा लाइफमा खुसी हुनुपर्ने भनेको को भन्दा सलोन।
एक्ज्याक्टली।
आज सलोन चाहिने भन्दा बढी उसँग खुसी छ भन्दा कसले के भनेर किन हेर्नु? अनि अर्को कुरो यो कसले निकालेको छ भन्दा जसका घरमा बुहारी भन्ने जात र भाउजू भन्ने जात एकदम झुर छन् र जसको घरमा जहिले नि काण्डै काण्ड त्यो देखाएका छन् तिनीहरूले चाहिँ ए मेरो घरमा यस्तो छ त्यहाँ नि त्यही भयो होला भनेर औँला उठाए जस्तो लाग्छ। त्यसले गर्दा उसको लागि ए दुनियाँ को को भन्ने काण्ड पार्टीहरू खुसी छ कि छैन भनेर भन्ने कि मेरो बुढो खुसी छ कि छैन, ए त्यो काण्डका हातको क्यामेराम्यान खुसी छ कि छैन भन्ने कि सासु ससुरा खुसी छ कि छैन, हामी सबै खुसी छौँ, सबै ऊ छौँ, ए रमाइलो गरिरहेको छौँ भने को खुसी को के
दसैँमा सायद छुट्टा छुट्टै शुभकामना आएर पनि हुनसक्छ। अब धेरैवटा पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ ल केही न केही चाहिँ छ, तर दुइटैले छुपाइरहेछन् भन्ने कुराहरू चाहिँ आइराखेको थियो।
त्यो छुट्टा छुट्टै शुभकामना नि यस्तो हो। अब म के चाहन्छु त्यो सँगै आउँथ्यो होला यदि दसैँ 4 दिन सरे भए होइन, अब के गर्नु 4 दिन अगाडि आएछ। अब त्यो शुभकामना दिने उनीहरूले शुभकामना दिने बेला म अस्ट्रेलियामा थिएँ, म आउँदा उनीहरू थिएन, बाहिर गएको थियो, त्यसले गर्दा 4 दिन सर्दै भए चाहिँ छुट्टै छुट्टै आउँथेन
कति राम्रो जवाब है, 4 दिन दसैँ अगाडि आएको हुनाले यो कुरा आयो।
आएको हुनाले यस्तो भयो।
अब लास्टमा पिआर हेर्न चाहनुहुने होइन, अब पिआर लाग्दैछ, अब कहिले लाग्दैछ होइन, हेर्न कुन कुन पिँढीलाई चाहिँ हेर्दाखेरि बेस्ट भन्ने त्यस्तो छ कि छैन, सबैलाई हो कि यो PR?
अनि फिल्म बनाउने हामीले सब पिँढीको लागि हो, यो सब पिँढीले हेर्ने फिल्म हो पिआर। र मङ्सिर 26 डिसेम्बर 12 मा आउँदैछ। तपाईँले अब युट्युब खोलेर हेरेपछि मात्र यो सुन्न पाउनुहुन्छ होला, टाइटलमा त अर्कै आइहाल्छ होइन, तर पनि यो हेर्न सुन्न पाउनुहुन्छ। पिआर मङ्सिर 26 गते डिसेम्बर 12 मा चाहिँ वर्ल्ड वाइड रिलिज हुँदैछ।
Thank you so much दाइ तपाईँको समय अनि संवादको लागि।
हस्, thank you, thank you. Zoom TV हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्ते, म शोभित बस्नेतको।
दाइ एभर ग्रिन है हजुर, जहिले पनि अझै पनि 16-17को त्यो वैश सकेको छ, त्यो हुन्छ नि त्यो जोस जाँगर सकेको छ जस्तो लाग्दैन
कोही थाहा छैन, त्यो कहिले पनि सकिँदैन सकिन्न, त्यसले गर्दा कामहरू भटाभट गर्न सकिरहेको छु। त्यो जोस जाँगर कहिले पनि सकिन्न जस्तो लाग्छ ममा चाहिँ।
दाइ? हजुरलाई फिल हुन्छ कि हुँदैन है त्यो उमेर के आफूभन्दा आफू त्यो सानो हुँदाखेरि 30 वर्षको मान्छे क्या ठुलो लाग्थ्यो होइन, अब आफू 30 पुगेपछि 60 वर्षको क्या ठुलो लाग्छ। हजुरलाई चाहिँ त्यो हुन्छ हुँदैन? अहिले त्यो उमेरमा पुगेपछि चाहिँ होइन रहेछ उमेर भने केही होइन रहेछ भन्ने फिल हुन्छ कि नै?
त्यो मैले सोच्दै सोचिनँ। हेर्नुहोस् है, 30 वर्ष पुगेसम्म मैले जे तरिकाले काम गरेको थिएँ, जब 30 वर्ष पुगेपछि मैले त्यो उमेरलाई चाहिँ त्यहीँ स्टप गरेँ, त्यसपछि काउन्ट गर्न पनि छोडिदिएँ, तर जोस जाँगर चाहिँ त्यही यथावत राखेँ मैले चाहिँ आफूले चाहिँ। त्यसले गर्दा आज पनि भनौँ न एकदम जोस जाँगरका साथ फिल्महरू गर्न सकिरहेको छु अथवा कामहरू गर्न सकिरहेको छु।
अब यो पिआर मुभीको कुरा गरौँ होइन, पिआर अहिले एकदम निकै चर्चामा छ। के हो पिआर भनेको अनि यो पिआर बनाउने सोच चाहिँ कसरी आयो?
अब पहिलो कुरो त पिआर भन्नासाथ यो विदेशमा रहने हाम्रो जुन नेपालीहरू छ उनीहरूको जुन पिआरको लागि स्ट्रगल छ, यही स्टोरी मैले पिआर भन्ने फिल्ममा उठाएको छु होइन। यसमा भनौँ न विदेशमा बस्ने नेपालीहरूको स्ट्रगल अथवा नेपालमा हुने आफन्तहरूको नबुझ्दाखेरि उनीहरूमाथि पीडा, यही चिजलाई मैले उठाउने प्रयास गरेको थिएँ। जुन अनुरूप मैले यसको फिल्म सकेपछि मैले यसको सुटिङ चाहिँ 80% अस्ट्रेलियामा गरेको थिएँ होइन, र 20% नेपालमा गरेको थिएँ मैले। र अस्ट्रेलियामा मैले यसको रेड कार्पेट प्रिमियर पनि राखेको थिएँ 2 महिना अगाडि। म 15 दिनको लागि दुईवटा सोको लागि भनेर गएको थिएँ अस्ट्रेलिया। तर यति डिमान्ड भयो स्पेसल सो, एउटा विशेष सोको लागि चाहिँ मैले लगभग 3 महिनासम्म अस्ट्रेलियामा ननस्टप यो पिआरलाई सो गर्नु पऱ्यो, जसले गर्दा मलाई अझ हौसला र आँट आयो, ए फिल्म राम्रो बनेको रहेछ, सबले मन पराउनु हुँदो रहेछ जस्तो लाग्यो मलाई होइन। जसले गर्दा मङ्सिर 26 डिसेम्बर 12बाट हामी वर्ल्ड वाइड रिलिज गर्दैछौँ र विदेशतिर पनि यसको राम्रो डिमान्ड आइरहेको छ। आज मात्र हामीले जापान राइट हाम्रो उज्जवलजीलाई युएनए इन्टरटेनमेन्ट एउटा डिजिटल छ, उहाँहरूले एउटा जापान राइटमा जापानमा पनि बक्स अफिसमै लाउने भनेर उहाँहरूले यसको राइट लिनुभएको छ। हामी अस्ट्रेलिया न्युजिल्यान्ड पनि बक्स अफिसमा फेरि लाउँदैछौँ यसलाई, अत्यन्त स्पेसल सो गऱ्यो भने नेपालमा पनि मङ्सिर 26 डिसेम्बर 12मा वर्ल्ड वाइड रिलिज गर्दैछौँ। र अर्को कुरो खुसी लाग्दो, यसमा अस्ति भर्खर हामीले एउटा गीत रिलिज गरेका थियौँ टाटा बाई बाई भन्ने, जसमा निरसा गौरी मल्लले नाच्नु भएको थियो।
टाटा बाई बाई।
त्यो आज हरेक टिकटकमा हरेक रिल्सहरूमा त्यो गीत देख्न थालिएको छ होइन। यो सबै चिजले गर्दा मैले जुन रूपमा चलचित्र पिआरलाई एउटा सोचेर सुरुवात गरेको थिएँ त्यो रूपमै अगाडि बढिरहेको छ, खुसी लागिरहेको छ मलाई चाहिँ। र हरेक नेपालीहरू जसका आफन्तहरू अथवा साथीभाइहरू विदेशमा छन् अथवा विदेशमा भएका नेपालीहरूले यो सबले चाहिँ एकचोटि हेर्न पर्ने फिल्म हो भन्न चाहन्छु म पिआर फिल्मलाई चाहिँ।
पिआरले भनेपछि अस्ट्रेलियाबाट लगानी सुरक्षित गरिसक्यो,
कमाइ पनि सक्यो।
कमाइ पनि सक्यो।
के म किनभने ढाँट्दिनँ यस्ता चिजहरू होइन। हुन त म जहिले पनि आफ्नो चलचित्रहरू बनाउँदाखेरि म हलमा रिलिज हुनुभन्दा अगाडि नै स्पेसल सो, प्रिमियर अथवा एडहरू सबबाट एउटा निर्माताको लगानी त सुरक्षितै बनाउँछु म जहिले पनि, जसले गर्दा आजसम्म फिल्महरू बनाउन सकेको छु। किनभने यहाँ त नत्र 98% फिल्म फ्लप भइरहेको हुन्छ, 2%ले मात्र पैसा उठाइरहेको हुन्छ होइन।
हो, एक्ज्याक्टली।
त्यसले गर्दा म चाहिँ त्यो आफ्नो ठाउँमा छँदैछ।
अनि हल नपाउने गुनासो तपाईँले सुनिराख्नु भएको छ।
यसले गर्दा म जहिले पनि आफूले फिल्म बनाएपछि त्यसको लगानी चाहिँ रिलिजभन्दा पहिला आइसक्नु पऱ्यो भन्ने चाहना हुन्छ मेरो। त्यो अनुसार पिआरलाई चाहिँ हुन त पिआरलाई चाहिँ अब रिलिजभन्दा अगाडि हामी यसलाई निकाल्छौँ भन्ने सोच चाहिँ थिएन, किनभने सबै नयाँ आर्टिस्ट अब हलमा गएपछि अब भोलि भयङ्कर चल्न पनि सक्छ नचल्न पनि सक्छ यो सोच थियो। तर अस्ट्रेलियामा यो विशेष सोहरूमा यति डिमान्ड भयो भनौँ न, अस्ट्रेलियाको हरेक सिटीमा भनौँ मेलबर्न, ब्रिस्बेन, न्युक्यासल, सिडनी हरेक ठाउँमा यसरी डिमान्ड भयो कि स्पेसल सोको रूपमा चाहिँ हामीले यसमा जति एउटा लगानी गरेका थियौँ त्योभन्दा अझ माथि नै आयो, त्यो हामीलाई खुसी लाग्छ। अब अझ त्यो लगानी माथि आयो भनेर खुसी होइन कि हेर्ने मान्छेहरूले मन पराइदिएर अझ विशेष सोहरू थप्ने काम भयो, यसले गर्दा खुसी लागेर हामी अब डिसेम्बर 12मा चाहिँ अस्ट्रेलिया न्युजिल्यान्डको बक्स अफिसमा पनि फेरि त्यहाँ पनि रिलिज गर्दैछौँ, नेपाल जापान सबको साथसाथै।
अस्ट्रेलिया भन्ने बित्तिकै सलिनाको याद आयो, यसमा सलिनाको कथा पनि समेटिएको छ।
सलिनाको कथा मात्र होइन कि हरेक नेपालीहरू जो अस्ट्रेलियामा हुनुहुन्छ, हरेक नेपालीहरूको जुन स्ट्रगल छ त्यो सब चिजलाई, चाहे त्यसमा सलिना नै पर्न सक्छ, हरेक नेपालीहरू पर्न सक्छ, त्यो चिजलाई समेट्ने प्रयास गरेको छु मैले।
अनि हामी पिआरमै थियौँ होइन, अब पिआर हरेक प्रवासीको कथा भन्नुभयो। अब कतिपय फिल्महरूले के पानी पनि भन्न पाइरहेको हुँदैन, त्यो तपाईँले देख्नु भएको छ, हलवालाहरूको राजनीति भनिन्छ, के के भन्छ, त्यो फिल्मको बेलामा हुन्छ नि त्यो द्वन्द्व। फिल्म चाहिँ दमदार बने पनि कहिलेकाहीँ पछि पछि दर्शकको माया पाएपछि हलहरू पाउँदै गर्छ। यसमा साँच्चै कि दाइ राजनीति नै हुने हो?
मलाई चाहिँ हलहरूले जुन तरिकाले सोहरू गरेको छ के गरेको छ त्यसमा चाहिँ मलाई राजनीति होला जस्तो चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई कहिले पनि। किनभने हलहरूले नि व्यवसाय गर्ने हो, हामीले पनि व्यवसाय गर्ने हो होइन। जस्तो हामीले फिल्म बनाउँदाखेरि चलेका आर्टिस्टहरू किन खोज्छौँ त, ए यो त चल्छ यसको नाममा पैसा बढी आउँछ, किन भन्दाखेरि त्यो व्यापार गर्न हो। भनेपछि हलले पनि जुन अब अलिकति गरम छ, जुन के छ आर्टिस्ट, यिनीहरूलाई सुरुको दिनमा अलिकति बढी सो नै दिन्छ, किनभने उनीहरूले पनि व्यापार गर्ने हो।
र मलाई जहाँसम्म लाग्छ कुनै पनि फिल्म सफल हुँदा प्रोड्युसर निर्माताभन्दा हललाई बढी फाइदा हुन्छ। निर्मातालाई त त्यो 350-400 टिकटको आधी मात्र पैसा आउने हो, हलमा त त्यहाँ फुड कोर्टदेखि लिएर दुनियाँको पैसा आम्दानी छ। त्यसले गर्दा हलले त जहिले पनि चल्ने फिल्म र जहाँ मान्छे आउँछ त्यसमै बढी सोच त हुन्छ होइन। त्यसले गर्दा हलले चाहिँ अब यसलाई यो फिल्म चल्छ तर म सो दिन्न, यो चाहिँ चल्दैन म बढी दिन्छु भन्दैन जस्तो लाग्छ। होला कुनै फिल्म उहाँहरूले कम सोच्दाखेरि बढी पछि चल्दिन सक्छ, जस्तै पूर्णबहादुरको सारङ्गी सुरुमा कम सोध्यो अथवा परानलाई कम सोध्यो, किन भन्दा त्यसमा त्यस्तो ठुलो बिकाउ आर्टिस्ट थिएन। तर पछि चलेपछि त हलले सबै हलले त सब फिल्म फालेर तिनीहरूलाई सो बढी दिए नि त होइन। यसले गर्दाखेरि मलाई हलले कुनै राजनीति गर्ला अथवा सो घटाउला यस्तो गर्ला भन्ने चाहिँ मलाई कहिले पनि लागेन होइन। र कुनै ल राम्रो फिल्म भयङ्कर चल्यो अरे, राम्रो फिल्म के अरे धेरै ठुलो आर्टिस्ट भएको फिल्मलाई सुरुमा धेरै सो पनि दिएछ हलले, तर नचल्न साथ तेस्रो दिनमा सो त फालिदिएको छ नि त। जस्तो अहिले अस्ति भर्खर हेर्नु हाम्रो अहिले भर्खर के अरे जारीलाई कति सो दिएको थियो, तर 2 दिनपछि नै जारीभन्दा बढी त परानलाई सोध्यो नि त 10 दिनपछि भने हलले। भनेपछि हलले त जारी त भनेर यस्तो ब्रान्ड हो, यसलाई चाहिँ बढी सोधिनुपर्छ त्यसलाई कम दिनुपर्छ त भनेन नि, परानको व्यापार देख्यो बढी त्यसलाई सोध्यो। यसले गर्दा हलले राजनीति गर्छ अथवा हलले सोलाई यस्तो गर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। उहाँहरूले नि व्यापार गर्ने हो, त्यसले गर्दा व्यापारमा जे फाइदा हुन्छ त्यही नै लिने हो जस्तो लाग्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, कसैको पनि त्यसमा राजनीति हुन्छ जस्तो लाग्दैन। अब सो पाएन भने निर्माताहरूले आफूलाई बचाउनको लागि म माथि राजनीति भयो त भनिहाल्छन्, फेरि पाउँदाखेरि भयङ्कर खुसी भयो भनेर दौडे पनि हुँदैन नि फेरि। यसले गर्दा यस्तो लाग्छ मलाई चाहिँ है।
हजुरको पोस्टरमा त हजुरको फोटो देखिएको छैन, कतै पनि देख्नु भएको छैन, आफू चाहिँ हुनुहुन्छ कि नै फिल्ममा?
म छैन, म हुन त प्रायः फिल्ममा आफ्नो डाइरेक्सन गरेर फिल्ममा खेल्दिनँ पनि, कहिलेकाहीँ एक दुईवटा सिन त्यस्तै अप्ठ्यारो कुनै कलाकार आएन भने हो, तर मैले आफूले डाइरेक्सन गरेको फिल्ममा चाहिँ मुख्य भूमिका चाहिँ हतपत म खेल्दिनँ, कुनै त्यस्तै अप्ठ्यारो पऱ्यो नि। अब यो पिआरमा त टोटल फोकसमै मात्रै म डाइरेक्सनमा मात्रै थिएँ, किन भन्दा मैले लगभग 10 वर्षपछि डाइरेक्सन गरेको यो पिआर चाहिँ, त्यो यो बिचमा चाहिँ मैले चाहिँ एज अ प्रोड्युसर मात्रै काम गरेँ, चाहे जय होस् रङ्गी होस् के के होस् सबै डाइरेक्ट एज अ डाइरेक्टर चाहिँ 10 वर्षपछि गरे भएर अब अझ राम्रो गरौँ अझ मिहिनेत गरौँ यसमा, किनभने अलिक ठुलो लार्ज स्केलमा बनाउनु पर्ने थियो पिआरलाई होइन। त्यसले गर्दा टोटल निर्देशनमा मात्र फोकस गरेका थिएँ, जसको रिजल्ट अब भनौँ न राम्रो निक्लिएको छ, जुन अस्ट्रेलियामा त प्रुभ भइसकेको छ भने अन्त पनि यसले राम्रो गर्छ भन्ने चाहिँ भइरहेको छ मलाई।
आफ्नै घरमा पुरै कलाकार हुनुहुन्छ, अझ तपाईँको बुहारी करिश्माको पनि फिल्म खेल्ने चाहना छ, अस्ति नै एउटा प्रोग्राममा व्यक्त गर्नुभएको थियो।
हजुर।
अब बुहारी छोरा आफै खुङ्खार एक्टर होइन, त्यहाँ माथि भाइ, किन फ्यामिलीबाट चाहिँ कोही पनि लिनु भएन यसमा?
यसमा नलिएको कारण किन हुन त मलाई जस्तै यसको सुटिङ अस्ट्रेलियामा थियो 80%, त्यसमा भिजाको त्यो सलोनको त भिजा थिँदै थियो अस्ट्रेलियाको होइन। अब करिश्माको पनि अब एयर होस्टेस हो, उसलाई पनि भिजा त आइहाल्थ्यो सजिलै, धेरै ठाउँमा पुगेको छ। तर यसमा आर्टिस्ट नलिनु कारण उनीहरू अथवा कोही पुराना नलिनु कारण के भन्दा यो चाहिँ भनौँ न विदेशमा हुने नेपालीहरूको रियल स्टोरीलाई मैले बनाउन खोजेको थिएँ, जसले गर्दा राम्रो काम गर्ने र त्यो भोगेको मान्छे होस् भन्ने मेरो चाहना थियो होइन। जस्तो यो पिआरको एउटा टिजर अस्ति नै हामीले सार्वजनिक गरिसकेका छौँ, त्यो टिजरमा एउटा के हाम्रो पूजाजी चौधरी भन्ने एकजना कलाकार हुनुहुन्छ, उहाँको डायलग थियो कि के अरे आमा बाउलाई घर खर्च चाहिएको छ, ब्याङ्कलाई ब्याज, भाइलाई मोबाइल चाहिएको छ, आफू भने दुई दुई सिफ्टमा यहाँ काम गर्नु परेको छ भनेर एउटा रुनी डायलग छ कि टिजरमा। त्यो सुटिङ गर्दाखेरि चाहिँ मैले यो डायलग पढ त अहिले तिमीले बोल्ने भनेर दिएको थिएँ। म यताउता के गर्दै थिएँ, 3 मिनटपछि यसो फर्केर हेर्छु ऊ आफै रोइरहेको रहेछ कि सोफामा उहाँ उहाँ। म त कसले के भनेछ भन्ने भयो, सबलाई बोलाएँ के भयो भनेर भने त खोइ थाहा छैन सर, के भयो भने त त्यो एकछिनपछि कन्ट्रोल भयो, सर यो जुन डायलग मैले राखेको छु मेरो अहिले परिरहेको छ, मेरो बाबुआमाले घर खर्च मागिदिन्छ काठमाडौँ नेपालबाट, बैङ्कलाई ऋण तिर्नु ब्याज तिर्नु छ भनिरहेको हुन्छ, म भाइलाई मोबाइल चाहियो भन्छ, साथीभाइले यस्तो डिमान्ड गर्छ, म चाहिँ यहाँ 2 सिफ्ट काम गर्ने, भाडा रेन्ट कसरी तिर्ने, ऊ कसरी तिर्ने भइरहेछ, यो मेरै यस्तो चिज भनेर ऊ त्यसरी रोएको थियो कि। भन्न खोजेको के भने यो चिजहरू निक्लोस् भनेर नै मैले चाहिँ नयाँ क्यारेक्टर र तीकै मान्छेहरूलाई मैले गराएँ, जसमा चाहिँ हाम्रो अस्ट्रेलियाबाट भनौँ न हाम्रो सुरज पौडेल, बिन्ता कार्की, राजन कुँवर, पूजा चौधरी, उहाँहरू सबैजनाले यस्तो राम्रो काम गरिदिनु भयो कि भोलि यसको प्रिमियर हुँदा म तपाईँहरूलाई त बोलाइहाल्छु, देख्नुहुन्छ कि यो सही मान्छे शोभित बस्नेतले चाहिँ पिआरमा लिएछ भन्ने चाहिँ देख्नुहुन्छ तपाईँहरूले।
दाइ यो पिआरको कुरा गरिरहँदा विदेशको दुःख पनि तपाईँले सुनाउनु भयो, किन चाहिँ जान्छन्? यदि घरमा बुवा आमालाई पैसा पठाउन सक्दैन, ऋण तिर्न सक्दैन, एउटा मोबाइल किनिदिन सक्दैन भने किन चाहिँ जाँदा रहेछन् त?
यस्तो छ, पहिलो कुरो त विदेश जानु नराम्रो होइन, त्यहाँ पनि राम्रा मान्छेहरू नेपालीहरू भयङ्कर माथि पुगेको छ र जसले सिरियसली लिँदैन त्यो मान्छे तल हुन्छ एउटा कुरो।
दोस्रो कुरो जानु कारण चाहिँ देखासिकी जस्तो लाग्छ। जो विदेशमा हाम्रो नेपालीहरू पुग्नु भएको छ उहाँहरूले वास्तवमा मैले के काम गरेको छु भनेर आजसम्म कसैलाई भनेको रेकर्ड छैन। तपाईँका कति साथीहरू होला, कहाँ छ, फलाना छ, अस्ट्रेलिया छ, युएसए छ, जापान छ, कोरिया छ, क्यानाडा छ भन्ला, काम के गर्छ भनेर सोध्नु कसैले पनि भनिदिँदैन। अनि यहाँबाट हेर्दाखेरि चाहिँ अब एकदम गाडी, राम्रा घर, घुमेको छ, एकदम समुद्र किनार देख्दा आमामाम यो पो लाइफ त भनेर त्यो चिज देख्छौँ।
बेला बेलामा समुद्र किनारमा फोटो।
तर उहाँहरूले के गरेछ त्यो चाहिँ देखाएको हुँदैन कि। अनि यसले गर्दाखेरि देखासिकीमा बढी गयो कि जस्तो लाग्छ मलाई। नजानु राम्रो होइन, राम्रो हो, तर तौल गर्ने हो भने वेट गर्ने भने त्यहाँभन्दा अझ मलाई जस्तो मेरो घरमा दुईजना सन्तान छन्, सलोन र सलिना। सलोन नेपालमै छ, सलिना अस्ट्रेलियामा छ। सलिनाको सिटिजन पनि भइसक्यो। एज अ आर्थिक हिसाबले कुरा गर्दा सलोनभन्दा सलिना 90% माथि उसको आर्थिक पक्ष बलियो छ है। हरेक हिसाबले घर बनिसकेको छ हाम्रो अस्ट्रेलियामा होइन, गाडी साडी दुनियाँ जुन रहन सहन, सलोनभन्दा सलिना, सलोन 10% हो भने सलिना 90% हो। आर्थिक स्थितिमा त्यति राम्रो छ। तर मानसिक स्थितिमा होइन, एउटा भौतिक स्थितिमा चाहिँ फेरि सलोन 90% छ, सलिना 10% छ जस्तो लाग्छ कि मलाई। किनभने उसँग घर छ, पैसा छ, सबै चिज हो छ होइन, तर आफन्त छैनन् त्यहाँ। सलोनसँग पैसा कमी होला, उसलाई पुग्ने मात्र होला, तर आफन्त यहाँ बढी छन् होइन। त्यहाँ केही पऱ्यो भने त्यो सलिनाले जुन तरिकाले फोन गर्छ, मलाई लाग्छ कि हरेक चिज सलिनासँग छ जुन सलोनसँग छैन। तर आत्मसन्तुष्टि सलोनसँग यति छ नि, त्यो सलिनाले कहिले पनि पाउँदैन जस्तो लाग्छ। यसले गर्दा धेरै चिज चाहिँ देखासिकीमा मान्छेहरू पुगेका छन् जस्तो लाग्छ होइन। तर विदेश नजानु राम्रो होइन, राम्रो हो, तर त्यहाँ गएर मिहिनेत गरेर त बन्न सक्छ, राम्रो हुनसक्छ। जुन आफन्तपन आफ्नोपन भन्ने चाहिँ छैन त्यहाँ। एउटै अपार्टमेन्टमा तिनवटा रुममा तिनजना मान्छे बसेको हुन्छ, ओल्लो रुमको मान्छेले पल्लो रुमको मान्छेलाई चिने आउँदैन। बुढाबुढी सँगै बस्छ, भेट्नलाई उनीहरूले लिभ लिनुपर्छ हप्तामा एक दिन। गर्लफ्रेन्ड बोयफ्रेन्ड सँगै बसेको हुन्छ, हप्तामा एक दिन भेट्नलाई उनीहरूले छुट्टी मिलाउनुपर्छ, नत्र भेट पनि हुँदैन। हो यस्तो चिजहरू चाहिँ त्यहाँ छैन, मनको शान्ति जस्तो लाग्छ मलाई।
तपाईँभन्दा पछि कलाकारिता क्षेत्रमा आएका अथवा तपाईँसँगै आएका समकालीनहरू पनि अहिले अमेरिका अस्ट्रेलियामा हुनुहुन्छ, त्यो देख्दा आफ्नै घरमा पनि सलिना उता यता सलोन यता हुँदाखेरि कुन चाहिँ लाइफ मैले गएर नगएर दुःख हुन्छ नि, दुखी मन छ कि ह्याप्पी हुनुहुन्छ नगएर चाहिँ?
म ह्याप्पी छु। मैले भने नि सलोन र सलिनाको दुइटै लाइफ देखाएको छु। सलोनको नि नेपालमा आफ्नो तरिकाले राम्रो छ, सलिनाको
होइन, साथीहरूको देख्दा त लोभ लाग्थ्यो होला नि, नगएर हे तेरिका मैले मिस्टेक गरेछु भन्ने कुनै क्षणमा भएको थियो होला।
होइन। सलिना जानुभन्दा अगाडि म फिल्म यसरी बनाउँथेँ, म भनौँ न वर्षको 6वटा 7वटासम्म रिलिज गर्थेँ, एक मिनट फुर्सद हुन्थेन, त्यो सोच्ने मौका पाइनँ। जब सलिना गएपछि म चाहिँ अलिकति फिल्महरू कम गर्न थालेँ। मैले भने 10 वर्षपछि डाइरेक्सन गर्दैछु एज अ डाइरेक्टर होइन, यो पिआरलाई बनाउँदैछु।
हो।
यो बिचमा हेर्ने मौका पाउँदाखेरि मलाई नगएर ठिक रहेछ, किनभने म गएको भए म चाहिँ यहाँ जुन तरिकाको आर्थिक स्थिति हुन्थ्यो त्योभन्दा 10 गुणा बढी होला होइन। म अहिले जुन गाडी चढ्छु त्योभन्दा 10 गुणा बढी राम्रो चढ्छु होला, अथवा जुन लाइफस्टाइल हिँड्छु 10 गुणा बढी हुन्थ्यो होला। अथवा म बाहिर गएको भए म घुम्नको लागि USA, Canada, Japan, Korea जान्थेँ होला। यहाँ गएर म पोखरा, चितवन, सुकुटी पुग्छु। तर यो लाइफ ठिक रहेछ जस्तो लाग्यो मलाई चाहिँ। यो जस्तो आनन्द म अहिले भनौँ न, तपाईँले अब भेट्नु दाइ इन्टरभ्यू गरौँ भनेर भन्नुभयो, कति बेला भनेर जति बेला मन लाग्छ आऊ भेटौँ, यो छ, बाहिर त्यो छैन यस्तो लाग्छ मलाई।
सलिना के कुरामा चाहिँ दुःख व्यक्त गर्नु छ? होइन ड्याडी म आउँ क्यारे भन्नुहुन्छ कि भन्नु न कहिलेकाहीँ के कुराले चाहिँ?
फेरि होइन, बाहिर गएपछि त आउँ क्यारे भन्दाखेरि नि आउन पाउँदैनन् फेरि, यो क्लियर छ। फेरि उनीहरूको लाइफस्टाइल यस्तो भइसकेको हुन्छ नि, त्यो घरका चिजहरू, गाडीका चिजहरू, कामका चिजहरू, त्यो भनौँ न किस्ता लाइफ भनौँ न, हरेकको त्यहाँ लाइफ किस्ताबन्दीमा हुन्छ, चाहे अरबपति होस् चाहे रोडपति होस्, सबको लाइफ किस्ताबन्दीमा हो विदेशमा। त्यो यस्तो चिजहरू भइरहेको हुन्छ कि भने 99% नेपालीहरू आउँछु भन्दा पनि पाउँदैनन् यस्तो लाग्छ मलाई। विदेश गएपछि चाहिँ त्यो कुनै पनि परिवारबाट कोही मान्छेलाई हामी एयरपोर्टबाट टिका लगाएर विदेशको लागि उच्च शिक्षा हासिलको लागि शुभकामना छ, बधाई छ, शुभ यात्रा भनेर लेख्छौँ नि, त्यहाँ शुभ यात्रा होइन, हाम्रो परिवारबाट एकजना सदस्य कम भयो है, अब उनीहरू पाहुना जस्तो मात्रै हामीलाई भेट्न आउँछ भनेर सोचे हुन्छ कि। कोही पनि मान्छे जाँदा खुसी चाहिँ नहुनुहोस् भन्न चाहन्छु, किनभने त्यो परिवार फर्केर पनि आउँदैनन्, आउँछन् भेट्नलाई पाहुना जस्तो, तर उनीहरू अब हामीलाई पुग्यो, हामी अब नेपालमा बस्छु भनेर चाहिँ मलाई 99%ले भन्दैन र आजसम्म भनेको देखिया पनि छैन।
अब पिआरले नेपालमै बस्नु ठिक भनेर देखाएको छ कि विदेशमा?
पिआरले चाहिँ के देखाएको छ भन्दा हाम्रो आफन्तहरू विदेशमा पुगेका छन्। मैले भने नि त्यहाँको स्ट्रगल दुःख जुन छ नि त्यसलाई नेपालमा भएको आफन्तले बुझिदिनु पर्यो। उनीहरूलाई चाहिँ के सोचिदिनु भयो भने विदेशमा मेरा छोराछोरी अथवा साथीभाइहरू गएका छन्, त्यहाँ चाहिँ रुखमा पैसा फल्छ टिपेर पठाऊ भन्न सोच्न भएन, त्यहाँ झन् बढी मेहनत छ, हो यो दुःख छ मैले भने नि त्यो चिज चाहिँ हाम्रो आफन्तले बुझिदिनु पर्यो। धेरैजनाले त्यो समुद्र घुमेको, ट्रेन चढेको, ऊ गरेको, एकदमै ठुल्ठुलो घरको अगाडि बसेको फोटो हेरेर अब त्यहाँसम्म पैसाको बोर्ड छ पठाउनु पर्यो सोच्न भएन। नेपालभन्दा बढी अझ त्यहाँ दुःख छ भनेर बुझिदिनु पर्यो हाम्रा नेपालका आफन्तहरूले।
तपाईँले विदेशमा लगेर राखिदियो भने कति महिना चाहिँ टिक्नुहुन्छ होला? ह्याप्पी ह्याप्पी
म कामै नगरिकन बस भन्यो भने त म 7 दिन पनि टिक्दिनँ होइन। म जस्तो बाहिर जाँदा बढी टिक्ने कारण के, जस्तो अस्ट्रेलिया म अहिले भनौँ वर्षमा आधा जस्तो म अस्ट्रेलिया हुन्छु, त्यो कामले गर्दा, सुटले गर्दा, केले गर्दा मैले त्यहाँ अब फिल्म डिस्ट्रिब्युसन सुरु गरेको छु अहिले होइन, यसले गर्दाखेरि हो। नत्र यत्तिकै बस भन्यो भने त्यो झ्यालमा बसेर गाडी गर्ने बाहेक के गर्ने, त्यो चाहिँ होइन।
भनेपछि पछि पछि उतै जाने प्लान हो?
उता जाने प्लान त हुँदै होइन मेरो, म यहीँ बस्छु, उता सक्दै सक्दिनँ। तर कामको लागि आउजाउ केही व्यापार व्यवसाय हल्का सुरु गरेको छु, हाम्रो एउटा टिम मिलेर, त्यसले गर्दाखेरि ओहोरदोहोर हो यो मेरो होइन, बस्न चाहिँ सक्दिनँ जस्तो लाग्छ मलाई।
आम दर्शकले मन पराउने फिल्म जय किशन बस्नेत र शोभित बस्नेत के हुन्छ होइन हुन चाहिँ, तर यहाँनिर जुन मिडियामा अथवा भनौँ न्युजमा सुन्ने हेर्ने हल्ला हेर्ने हो भने चाहिँ हल्का रूपमा लिइराखेको हुन्छ, किन लिन्छ?
खोइ मलाई चाहिँ लिएको जस्तो लाग्दैन। मेरो कुरा गर्दाखेरि म राजकुमारदेखि अहिलेसम्म फिल्म बनाउन थालेको 28-30 वर्ष भयो मैले डाइरेक्सन गर्न थालेँ। आजसम्म मेरो फिल्म नेपालको एउटै मात्र डाइरेक्टर शोभित बस्नेत होला जसको आजसम्म फिल्म रोकिएको रेकर्ड छैन। एउटै मात्र डाइरेक्टर शोभित बस्नेत होला जसको फिल्म रिलिज भएन भनेको छैन।
अस्ति तपाईँहरू दाइ भाइ नै मिलेर भनिरहनु भएको थियो जय किशन दाईको टाइममा है, केही समय अगाडि
अथवा त्यही त जस्तो मैले बनाएको फिल्म अब यो बेलामा चलाउँछु भनेपछि हल्का साथीहरूले चाहिँ हो हल्का साथीहरूले चाहिँ डेट दिइरहेको छ।
एज अ प्रोड्युसर हुनुहुन्थ्यो नि त तपाईँ।
यसले गर्दाखेरि यो कुरै भनौँ न हल्का रूपमा लियो जस्तो चाहिँ लाग्दैन। नत्र भने त हल्का रूपमा लिएको भए म शोभित बस्नेत कर्णमान सिंह बस्नेतको छोरा होइन, विनोद चौधरी अनिल अम्बानीको मुकेश अम्बानीको छोरा हुनुपर्ने होइन, त्यो जति पैसा पनि खनाउन सक्ने होइन। त्यसले गर्दाखेरि त्यो हल्का रूपमा ल्याएको छैन, उहाँले राम्रैसित लिइदिनु भएको छ। मैले राम्रो फिल्म बनाएँ भने राम्रोसित हिट बनाएर सिल्भर जुब्ली पनि बनाइदिनु भएको छ, 100 डेज नि बनाउनु भएको छ। मैले राम्रोसँग नलिँदाखेरि 12 बजी चलेर 12:30 उतारिदिनु पनि भएको छ धेरै। यही भन्न चाहन्छु।
दाइ पिआरलाई लिएर के भन्न चाहनुहुन्छ दर्शकलाई, कसरी अनुरोध गर्नुहुन्छ?
पिआरलाई लिएर म के भन्न चाहन्छु भन्दाखेरि 10 वर्षपछि फेरि डाइरेक्सन गर्नलाई फर्किएको छु। पहिला धेरै गरेँ, बिचमा यो 10 वर्ष 70को दशकमा चाहिँ म एज अ प्रोड्युसर मात्र काम गरेँ होइन। अनि एज अ प्रोड्युसर गर्दा धेरै डाइरेक्टर काम गर्दाखेरि त बरु मै ठिक रहेछु जस्तो पनि लाग्न थाल्यो होइन। त्यसले गर्दाखेरि अब फेरि डाइरेक्सन गरौँ भनेर अब के सब्जेक्ट गरेँ त त्यसो भए ठुला पुराना महँगा कलाकार लिएर काम गर्दा राम्रो भयो भने पनि शोभित बस्नेत होइन त्यो पो चलेको हो भन्ने भयो।
एक्ज्याक्टली।
चलेन भने चाहिँ फेरि त्यत्रा कलाकार हुँदा शोभित बस्नेत चलेन भन्ने हुन्थ्यो। अब पिआरमा सबै नयाँ आर्टिस्ट लिएपछि चल्यो भने पनि शोभित बस्नेत, चलेन भने पनि शोभित बस्नेत। तर 10 वर्षपछि बनाएपछि एउटा बबाल फिल्म र राम्रो फिल्म, भयङ्करै गजब फिल्म हेर।
कति खन्याउनु भयो?
अब विदेशमा सुटिङ भएपछि खनाउनु त पुरै नगरौँ होइन, त्यहाँ त
त्यही पनि अहिले यहाँनिर पारिश्रमिक र अनि फिल्म बजेटको चर्चा हुन्छ दाइ।
होइन यसको यस्तो छ, आर्टिस्टमा कम बजेट गयो होला, हामीले कम दियौँ होला, तर यसको सुटिङ र लोकेसनमा बढी बजेट हो। किन बाहिर त भयो भने मैले बाटोमा एउटा पुलिसको सिन गर्दा त्यो बाटो नै बुक गर्नु पर्थ्यो, सडक बुक गरेर त्यहाँ पुरा त्यसको पर्मिसन लिएर त्यसको चार्ज तिरेर, जस्तो मेरो ट्रेन स्टेसनमा सुटिङ थियो त्यो ट्रेन स्टेसनको त्यो भनौँ न जुन स्टेसन छ त्यसलाई बुक गरेर अर्को ट्र्याकबाट ट्रेन हिँडाएर त्यो हामीले बुक गर्नु पर्थ्यो।
ए
यसले गर्दा पैसा त एकदमै बढी छ। तर मेरा पार्टनरहरू जो हुनुहुन्थ्यो सन्तोष तिवारी, रञ्जित शाह, प्रदीप दाहाल, लक्ष्मण सापकोटा, उहाँहरू चाहिँ अब अस्ट्रेलियामा एउटा राम्रै ठाउँ बनाएर बसिसकेको भएर मलाई सजिलो भयो आर्थिक रूपमा चाहिँ फिल्म बनाउनलाई।
कति भन्न मिल्छ दाइ?
मजाले मिल्छ, लगभग 3-3.5 करोड यसमा नेपाली चाहिँ गएको छ। यसमा चाहिँ
भनेपछि अहिले ग्रस कलेक्सन चाहिँ कति गरिसक्यो?
ग्रस कलेक्सनभन्दा लगभग त्योभन्दा अलिकति बढी पैसा चाहिँ हामीले अस्ट्रेलियामा विशेष सो देखाएर 3 महिनामा उठायौँ पनि हामीले फेरि उठायौँ।
3 महिनामा।
त्यही भएर त यसको डिजिटल राइट मैले करिश्माकोबाट हालेँ, नत्र डिजिटलको कहाँबाट पैसा आउँछ भन्दै पछि पछि दौडिनु पर्थ्यो नि त फिल्म रिलिज गर्नको लागि। अनि हाम्रैबाट हालेको छौँ होइन, हामीले अस्ट्रेलियाबाट लगभग अस्ट्रेलिया र न्युजिल्यान्डबाट त्यति पैसा चाहिँ हामीले कभरै गऱ्यौँ त्यो। तर त्यसमा कभर हुन पनि जुन यसका पार्टनरहरू थिए 4जना, उहाँहरू एकदम त्यहाँ अस्ट्रेलियामा चाहिँ एउटा धेरै ठाउँ बनाएका, कोही कोही 400जना स्टाफहरू, कोही कोही 300जना स्टाफ, 200जना स्टाफ यस्तो हुनुहुन्थ्यो उहाँहरू। र उहाँहरूको सर्कल नै यति थियो। र त्यो भएपछि फिल्म पनि त्यहीँकै कथा भएपछि सबलाई आफ्नो घरको कथा लाग्न थाल्यो। त्यसले गर्दा मैले भने तपाईँलाई दुईवटा सोको लागि देखाउनलाई रेड कार्पेट गरौँ नि त त्यहाँ, अब त्यहीँ सुटिङ गरेर गएको मान्छे 3 महिनासम्म नन स्टप देखाएर लास्टमा पर्थ भन्ने ठाउँमा, क्यानबेरा भन्ने ठाउँमा सो हुँदाखेरि पनि अब दसैँ टिका गर्नुपर्ने, अब म चाहिँ भ्याउँदिनँ या चाहिँ अब बक्स अफिसमा हेरौँ भनेर अल्छी लाएर नदेखाइकन आउनु पऱ्यो कि त्यसपछि अब बक्स अफिस हेरौँ भनेर त्यति धेरै सो देखायौँ हामीले 3 महिनासम्म।
हो है, हो है।
त्यसले गर्दा जति लगानी भयो भने हामी एउटा सेफ छौँ, त्यसले गर्दा खुसी लागिरहेछ। अब अझ भनौँ न त्यो मैले अघि तपाईँलाई भनिहालेँ, त्यो लगानी सेफ हुनु खुसी होइन कि फिल्मलाई मन पराइदिनुमा चाहिँ खुसी भयौँ हामी।
अब नातिनी पनि हिट तपाईँको घरमा होइन, करिश्मा पनि एडभर्टाइजदेखि लिएर म्युजिक भिडियोहरूमा त्यत्तिकै हुनुहुन्छ। ठुलो पर्दामा चाहिँ खेलाएर जस लिउँ जस्तो लागेन तपाईँलाई?
मलाई लागेन, किन मैले खेलाउँदा भोलि फिल्म चल्यो भने पनि आफ्नै होम प्रोडक्सन चल्यो भनेर लिँदैन। पहिलाको हिरो गणेश उप्रेतीले जस्तो उहाँले आफैले फिल्म बनाउँथ्यो, अरूले लिन्थेन, आफै मात्र बनाउनु पर्थ्यो। हिट हुँदाखेरि मोहनी भन्ने फिल्म सुपर हिट हुँदाखेरि पनि होइन, अथवा हाम्रो श्वेता खड्काजी जस्तो हिट हो नि त श्वेताजीको त सबै फिल्म आफैले बनायो नि भन्ने भए त्यस्तो हुँदो रहेछ कि। अनि अब आफैले बनाउँदा हिट भयो भने उसले काम
फेरि अनमोललाई त लिन तछाड मछाड छ नि, आफ्नै होम प्रोडक्सनमा भए पनि।
होइन, अनमोलले त अरूको फिल्म र आफ्नो फिल्म हेरेर श्वेताजीले त आफैले बनायो नि त, अनमोलले फिल्म बनाएको छैन नि त होइन, यस्तो छ।
ससुराले बनायो नि त फेरि, डाइरेक्टर शोभित बस्नेतले बनायो नि त फेरि।
हो त्यही त, तर होम प्रोडक्सन भन्दा त्यही भोलि चल्यो भने पनि होम प्रोडक्सन चल्यो, चलेन भने पनि बिग्रियो। अरूले गर्यो भने ठिक छ, होइन भने ऊ अहिले जुन एडमा जुन अहिले भनौँ न एउटा राम्रो कन्टेन्ट क्रिएटरको रूपमा एउटा।